अमेरिकी राष्ट्रपतिले रुसी राष्ट्रपतिलाई सन्काह पागल भनेको समाचारले विश्वभरका सञ्चार माध्यममा स्थान पायो। लगतै डोनाल्ड ट्रम्पले पुटिन माथि दिएको त्यो अभिव्यक्ति केवल उनी भावनामा बगेको, उनी भावुक भएको कारणले आएको भन्दै भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले प्रतिक्रिया दिएको कुरालाई सञ्चार माध्यमले कभर गरे। यी सन्दर्भहरूलाई मिहिन ढंगले हेर्दा यहाँनिर रुसले निकै डिप्लोमेटिक सुझबुझ देखाएको छ। उसले ट्रम्पको अभिव्यक्ति त्यसै गरीको जवाफ दिने भन्दा पनि ट्रम्प धेरै भावुक हुँदा यस्तो बोलेको भनेको छ। तर के हाम्रा कुनै नेताले अर्को नेतालाई यस्तो शब्द प्रयोग गरेको भए यहाँ केही बाँकी रहन्थ्यो? पागल वा सन्काहको सट्टामा यहाँ दर्जनौं शब्दका मिसाइल हानिसकिन्थ्यो, एकअर्कालाई धुलो पिठो पारिसक्थे। खैर, नेता बीचको झगडा यहाँ बताइरहनु परेन। तर नेपालमा हिजो आज देखिन थालेको बडो अनौठोको चलन के छ भने यहाँ कुनै व्यक्ति वा नेतासँग रिस उठ्यो भने ऊ जोडिएको कार्यक्रममा नजाने चलन त छँदै थियो। अब त संवैधानिक आयोगको कार्यक्रममा समेत रिसका कारण, चित्त नबुझेका कारण बहिष्कार गर्न थालिएको छ, त्यो पनि प्रधानमन्त्रीकै तहबाट। जबकि सरकार प्रमुख भएका नाताले राज्यका हरेक अङ्गमा प्रधानमन्त्रीको लगाव, संरक्षण, अपनत्व, जिम्मेवारी पनि हुनुपर्ने हो। तर हाम्रा प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई केही कुरामा चित्त बुझेन भने उनी जुनसुकै संस्था होस् त्यसले आयोजना गरेको कार्यक्रममा गइदिँदैनन्। राष्ट्रिय मानवअधिकार आयोगले 13 जेठको बिहान 25औं वार्षिकोत्सव समारोह राखेको थियो। कार्यक्रम बिहान 11 बजेलाई तय थियो र प्रमुख अतिथिमा प्रधानमन्त्री केपी ओलीलाई निश्चित गरिएको थियो। आयोगका हरेक वार्षिक उत्सवमा प्रधानमन्त्री उपस्थित हुने प्रचलन छ। प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा उपप्रधानमन्त्रीलाई पठाउने अभ्यास थियो। तर यो पटक भने प्रधानमन्त्री ओली अन्तिम समयमा कार्यक्रममा अनुपस्थित भए। आयोगले 11 बजे तय गरेको कार्यक्रमका लागि बिहान 7 बजे प्रधानमन्त्री कार्यालयबाट आउन नसक्ने खबर गरिएको थियो, जबकि प्रधानमन्त्री आउने भन्ने निश्चित भएर त्यसै अनुसार कार्यक्रमको तालिका तय भइसकेको थियो। तर बिहान एक्कासी 7 बजेतिर व्यस्तताले आउन नसक्ने खबर आयो, जबकि आयोगले प्रधानमन्त्री ओलीसँग 15 दिन पहिला नै समय निश्चित गरेको थियो। विगतको अभ्यास पनि प्रधानमन्त्री नै उपस्थित हुने भएकाले ओलीले आउने निश्चित गरेका पनि थिए, तर उनी गइदिएनन्। उनले राष्ट्र मानवअधिकार आयोगको कार्यक्रम नै बहिष्कार गरिदिए, किनभने 2 दिन अघि मात्रै आयोगले जेठ 15 गतेका दिन ओलीले आफ्ना कार्यकर्तालाई काठमाडौँको सडक नियन्त्रणमा राख्न निर्देशन दिएकोमा आयोगले त्यसको विरोध जनाएको थियो। सोही दिन राजावादी समूहले गर्न लागेको प्रदर्शनलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले कार्यकर्तालाई त्यस विरुद्ध उत्रन समेत निर्देशन दिएका थिए। ओलीलाई यस्ता भड्काउ अभिव्यक्ति नदिन चेतावनी दिएको थियो। आयोगले वार्षिक उत्सवको अघिल्लो दिन 12 जेठमा एउटा विज्ञप्ति निकालेर प्रधानमन्त्री ओलीले 11 जेठको उत्तेजक अभिव्यक्ति लक्षित गर्दै आलोचना गरेको थियो। विज्ञप्ति निकालेर 11 जेठमा ओलीले 15 जेठमा सडक कब्जा गर्ने र राजावादी विरुद्ध केन्द्रित हुन गरेको चर्को र उत्तेजक अभिव्यक्तिको आयोगले टिप्पणी गरेको थियो। त्यही टिप्पणीका कारण नै ओलीले आयोगको वार्षिक उत्सव कार्यक्रम बहिष्कार गरेको विश्लेषण भइरहेको छ। आयोगका अधिकारीहरूले पनि त्यही अनुभूति गरेका छन्। ओलीले आफू नआए पनि उप प्रधानमन्त्री वा प्रधानमन्त्री कार्यालयका मुख्य सचिवलाई पठाउन सक्थे, तर कसैलाई पनि पठाएनन्। यसअघि माघमा पनि ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्रममा पनि गएका थिएनन्। यस्तै ओलीले संसदमा पनि कहिलेकाहीँ यस्तै पारा देखाउने गरेका छन्। प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रममा पनि ओलीले सांसदहरूले सोधेका प्रश्नमा उत्तर नदिकन उल्टै भड्किने गरेका छन्। कतिपटक त प्रधानमन्त्री ओलीले यस्ता कार्यक्रम नै स्किप पनि गर्ने गरेका छन्। अहिले राजावादीहरूलाई झम्टन तम तयार बस्नु भन्ने उनको अभिव्यक्तिको मानवअधिकार आयोगसँगै सत्तारूढ दल भित्रैबाट पनि चौतर्फी रूपमा आलोचना भइरहेको छ। यसमा बरु उनले आयोगको कार्यक्रम नै बहिष्कार गरे, तर स्पष्टीकरण दिन भने आवश्यक सम्झिएका छैनन्। यद्यपि एमाले महासचिव शंकर पोखरेलले भने यसमा स्पष्टीकरण दिएका छन्। जेठ 15मा मनाउने उत्सव कसैको विरोधमा लक्षित नभएको भन्दै उनले गणतन्त्र नेपाली जनताको सबैभन्दा ठूलो उत्सव भएकाले जनताको विजयको रूपमा मनाउन लागेको प्रश्न पारेका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने 15 जेठको पार्टीको कार्यक्रमलाई प्रधानमन्त्रीले भड्काउन खोजेको आरोप फेरि पनि लगाएका छन्। आज सम्पादकहरूसँगको छलफलमा अध्यक्ष लिङ्गदेनले भने यस्तो दोहोर्याएका हुन्। प्रधानमन्त्री हाम्रो 15 जेठको कार्यक्रमलाई भड्काउन खोज्दैछन्, गलत भनाई सच्याउने वा प्रधानमन्त्रीले नै राजीनामा दिनुपर्ने स्तरको अभिव्यक्ति प्रधानमन्त्री ओलीबाट आयो उनले भने। संविधानले दिएको स्वतन्त्रता सरकारले कुण्ठित गर्न खोजेको उनको आरोप छ। हामीले रत्न पार्कबाट कार्यक्रम गर्ने भन्दा प्रधानमन्त्रीको दलले त्यही नजिकै कार्यकर्ता बोलाएर भिडाउन खोजेका छन्। पत्रकारहरूले यसमा निष्पक्ष भएर समाचार सम्प्रेषण गरिदिनु पर्यो, लिङ्देनले भने। राजावादीहरूले 15 जेठमा राजा फर्काउने आह्वानसहित आन्दोलन घोषणा गरेका छन्। ठिक त्यसै दिन एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्ने भन्दै कार्यकर्तालाई सोही अनुसार आवश्यक तयारी गर्न निर्देशन दिएका थिए।